भेट भयो पाल पाली कान्छ, आउँछ कहाँ जान्छ कहाँ जान्छ।
कान्छ एकछिन आउँछ, कहाँ जान्छ कहाँ जान्छ।
भेट भयो पाल पाली कान्छ, एकछिन आउँछ कहाँ जान्छ कहाँ जान्छ।
भेट पाल पाली कान्छ, एकछिन आउँछ, कहाँ जान्छ कहाँ जान्छ।
लाग्छ मनमा अलिकति त, अहिले सबैले साथ सपोर्ट दिनुभएको छ, पछि फेरि कतै हराइने त होइन भनेर डर त छ मनमा।
यसो छ, के छ भने मान्छेहरू छायामा पर्नलाई सायद रहर त कसैको पनि नहोला, कतिपय कुरा बाध्यता, व्यवस्था, परिस्थिति, परिबन्ध, धेरै कुराहरूले, पारिवारिक कुराहरू, आर्थिक कुराहरू, सामाजिक कुराहरू, धेरै कुराले चाहिँ फरक पार्छ। पहिलो कुरा त आफ्नो लगाव हो। लगाव नभइकन त बहिनीहरू भान्जीहरू पक्कै पनि यो क्षेत्रमा आउँदै आउनु भएन। र
विशेष गरी पछिल्लो समयमा लामो समयदेखि हामीहरूले चिन्दै आएको, साना बालापनदेखि विभिन्न ती गीतहरू सुन्दै आएको इन्द्र जीसी एकजना लोकगीत सङ्गीत चाहिँ हस्ती हुनुहुन्छ। साथमा चाहिँ पछिल्लो समयमा धेरै दर्शकहरूले माया गरेको आमा छोरी रिता खड्का अनि रिया खड्का हुनुहुन्छ। सबैले एकमुष्ट स्वागत गर्न चाहन्छु।
रति।
धन्यवाद, नमस्ते हजुरहरूलाई धेरै धेरै
यो काट्नु होला है। रिया खड्का, त्यस्तै गरी रति खड्का हुनुहुन्छ साथमा। सबैले एकमुष्ट स्वागत गर्छु।
धन्यवाद।
धन्यवाद।
Thank you.
जुन आज चाहिँ हामीहरू जुन एउटा चाहिँ लाइभ दोहोरी स्टुडियोमा छौँ, जुन पछिल्लो समयमा चाहिँ धेरै दर्शकहरूले माया गर्नुभएको आमा छोरीलाई चाहिँ साथ सपोर्ट गर्नका लागि पुराना पुराना लोकगीत सङ्गीतका हस्तीहरू पनि आउनु भएको छ। विशेष गरी चाहिँ राजु परियारसँग पनि आमा छोरीले लाइभ दोहोरी रेकर्ड गराइसक्नु भएको छ र जुन हामी चाहिँ बालापनदेखि गीत सङ्गीत सुन्दै आएको इन्द्र जीसीसँग पनि रेकर्डिङ गराइसक्नु भएको छ। सुरुमा इन्द्र जीसी सरसँगै म जान चाहन्छु, किनभने पुरानो हस्ती हुनुहुन्छ। जुन आमा छोरीको यो कला देखिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
एउटा मलाई चाहिँ आज असाध्यै किन खुसी लागेको छ भने नानीको आमा, भान्जीको आमा बहिनी रति धेरै हामीभन्दा केही पछि भए पनि धेरै सिनियर कलाकार हो, सिनियर गायिका हो।
हजुर,
एउटा आमाले आफू जस्तै छोरी, आफूले अँगालेको पेसा अँगाल्ने छोरी जो जन्माउनु भयो, त्यसको लागि बहिनीलाई म धेरै धेरै बधाई दिन्छु। किनकि एउटा बुवाले अँगालेको बाटो छोराले, आमाले अँगालेको बाटो छोरीले लिँदाखेरि त्यो अवश्य नै त्यो घरमै केही कुरा ज्ञान भयो, सिप मतलब घरमै शिक्षक हुन्छ, घरमै गुरु हुन्छ, त्यसले गर्दाखेरि धेरै महत्त्व राख्छ, धेरै सजिलो पनि हुन्छ।
हो,
त्यसले गर्दाखेरि आमाले सिकाएर छोरीले सिकेर नेपाली गीत सङ्गीतमा, विशेष गरेर लोकदोहोरी गीतमा धेरै सङ्घर्ष गरेर यो उचाइमा पुग्नुभएको बहिनी रतिमाया, त्यस्तै गरेर बहिनी रति, अनि त्यस्तै गरेर भान्जी रिया पनि अब आमाले जुन गोरेटो खन्नुभयो त्यसको पछाडि लाग्नुभएको छ भान्जी। भान्जीलाई पनि यो नेपाली गीतको, यो नेपाली लोकदोहोरीको फाँटमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, टी टाइम म्युजिकको तर्फबाट अनि मेरो तर्फबाट हुने मिल्ने सक्ने सहयोग भान्जीको लागि, बहिनीको लागि म खुल्ला राख्छु। त्यस्तै गरेर तपाईँहरू सञ्चारकर्मीहरूले पनि यति धेरै महत्त्व दिएर लोकदोहोरी गायिकालाई एउटा चाहिँ हिँड्न सुरु गरेको एउटा गोरेटो भर्खरै भर्खरै पाइला टेकेको यो एउटा कलिलो मुनालाई यहाँहरूले यति महत्त्व दिएर नेपाली गीत सङ्गीतलाई जसरी प्रवर्धन गर्नको लागि यहाँहरू खट्नु भएको छ, यहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि नेपाली लोकसङ्गीतको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरेर यहाँहरू सबै सञ्चारकर्मीज्यूहरूलाई यति महत्त्व दिएर नेपाली लोकसङ्गीतलाई महत्त्व दिनुभएको छ। यो महत्त्व यहाँहरूको सधैँ नै रहोस्। यसरी भर्खर पाइला टेकेको मुनालाई यहाँहरूले जति महत्त्व दिएर महत्त्व दिनुभएको छ प्रचार प्रसारको निमित्त, यसको लागि तपाईँहरूलाई जति बयान गरे पनि यहाँहरूलाई पुग्दैन। यहाँहरूको यो कामको लागि म आत्मैदेखि हार्दिक सम्मान व्यक्त गर्दछु यहाँहरूलाई।
पक्कै पनि म रिया बहिनीसँग जान्छु। उहाँको मुख चाहिँ आज अलि हँसिलो देखेको छु, किनभने जुन उहाँको चाहिँ इच्छा अनि सपना थियो अग्रज कलाकारहरूसँग गीत रेकर्डिङ गराउन पाए हुन्थ्यो, लाइभ दोहोरी गाउन पाए हुन्थ्यो भने चाहिँ ती सपनाहरू सम्भवतः साकार हुँदै गएका छन्। आजको रेकर्डिङ कस्तो भयो?
एकदमै राम्रो भयो।
राम्रो भयो? खुसी हुनुहुन्छ? को कोसँग गाउनुभयो आज?
राजु मामासँग।
राजु मामासँग गाउनुभयो, त्यसै गरी आमाले इन्द्र सरसँग पनि गाउनुभएको छ।
हजुर,
रति बहिनी र मैले गायौँ, बहिनीले राजु भाइसँग पनि गाउनुभयो।
फेरि एउटा राजु दाई र मैले।
ए
हामीले नयाँ गीत गायौँ आज बहिनीको आफ्नै लयमा, बहिनीको लयमा मैले र रति बहिनीले गाउने आज मौका पायौँ नयाँ गीत। यसमा नयाँ स्वाद पाउनुहुनेछ यहाँहरूले छिट्टै नै। यो गीत टी टाइम म्युजिक युट्युब च्यानलमा छिट्टै आउँछ। त्यस्तै गरेर राजु परियार अफिसियल युट्युब च्यानलमा पनि भान्जीको अनि बहिनीको गीतहरू आउँछ, यसलाई पनि प्रतीक्षा गर्नुहोला, यही भन्छु।
रिया बहिनी, तपाईँ त यसरी जसरी जहिलेदेखि काठमाडौँ आउनु भएको छ, कहिले स्टुडियोतिर कहिले लाइभ दोहोरीतिर तपाईँ निकै नै व्यस्त हुनुहुन्छ। जुन तपाईँले घरबाट हिँड्नुभन्दा अगाडि फुलमाला त्यस्तै गरी अबिर लगाएर जति तपाईँका चाहिँ इष्टमित्रहरूले सम्मान गर्नुभएको थियो होइन, राम्रोसँग गएर आउनु, राम्रो गरेर आउनु भन्नुभएको थियो, सम्भवतः त्यो पुरा भएको जस्तो लाग्छ कि लाग्दैन अहिलेसम्म काम गर्दै जाँदा?
भएको छ, पुरा भएको छ, अब आधा हुनै बाँकी छ।
विशेष गरी चाहिँ तपाईँको साथमा पनि अहिले पुरानो हस्ती हुनुहुन्छ, गीत सङ्गीतको चाहिँ हस्ती हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
म चाहिँ मामालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
पक्कै पनि विशेष गरी उहाँलाई हाम्रो पनि सम्मान गर्न चाहन्छु। म चाहिँ रति दिदीसँग म थोरै जोडिन चाहन्छु।
हजुर।
जुन चाहिँ तपाईँ र इन्द्रजीसी भनेको कुनै दिन चाहिँ सँगै स्टेज प्रोग्रामहरूमा, सँगै यस्ता कार्यक्रमहरूमा हिँडेको दिन थियो कि थिएन?
थियो दाईहरूसँग धेरै देखभेट थियो, के अरे, तर हाम्रो यस्तो बोलचाल होइन दाई, गफ गाफ भन्ने कुरा हुन्थेन,
हजुर।
यसरी सँगै गाउने चाहिँ मौका चाहिँ हामीले पाएका थिएनौँ, यो अहिले पछिल्लो समयमा जुरियो।
जुरेको पनि थिएन। सँग दाईहरू गएर स्टेजमा बस्नुहुन्थ्यो होइन, दाईहरू गएर स्टेजमा बस्नुहुन्थ्यो, हामी अब बाहिर फेरतिर हिँड्थ्यौँ। स्टेजमा भए पनि यसरी दाई र म आजसम्म सँगै दोहोरी गाउन पाएका पनि थिएनौँ, लाइभ दोहोरी र रेकर्डहरू गर्न पनि कुनै गीतहरू अवसर मिलेको थिएन होइन दाई। आज आएर भाग्य चानसले हजुरहरूको हात साथले गर्दाखेरि आज मलाई यत्रो अग्रज अग्रज कलाकारहरूसँग भेटाइदिनु भएको छ, दुनियाँ दर्शक सामु पुर्याइदिनु भएको छ।
हजुर हजुर
हजुरहरू सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु। र राजु दाईसँग पनि कति पहिलादेखिको चिनजान हो, भेटघाट हो, तर दुःख सुख पोख्ने अनि हाम्रो यसरी सँगै कार्यक्रम गर्ने मौका चानसहरू अवसरहरू कहिले पनि मिलेको थिएन। देखभेट मात्रै हुन्थ्यो, छुट्टिन्थ्यो, बोलचाल मात्रै नमस्ते भन्यो नमस्ते भन्दै छुट्टिँदै गरिन्थ्यो। उहाँ दाईहरूसँग पनि, राजु दाईहरूसँग पनि आज आएर साँच्चैकै दाईहरूले हामीलाई यसरी लाइभ दोहोरीमा ल्याइदिनु भयो। अनि भएन भनेर फेरि नयाँ रेकर्ड पनि गराइदिनु भयो राजु दाईले भान्जीलाई। र अब दाई र म पनि आज हामीले लाइभ गाउँदै गरेको गीत फेरि पनि हामीले नयाँ एरेन्जको साथ सायद बजारमा ल्याउँछौँ होला होइन दाई भनेर दाईले मलाई वचन दिनुभएको छ।
हजुर, ल्याउँछौँ हामी, पक्कै ल्याउँछौँ हामी।
यो गीत तिमीले र मैले गरौँ बहिनी भन्नुभएको छ। र राजु दाईले पनि अझै केही गीतहरू गर्नमा सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। र विशेष गरी म लाइभ दोहोरीमा पहिलोचोटि पाइलो टेक्न पाएको खुल्दुली दोहोरी घरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सन्तोष सापकोटा सर कता हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्मान गर्न चाहन्छु, किनभने लाइभ दोहोरीमा फर्स्टचोटि हामीले यहाँ पाइला टेकेका थियौँ र आज धेरै ठाउँहरूबाट फोन आएको छ होइन, मैले अवसर पाएको छु, धेरै ठाउँहरूमा जाने जारी नै छ। अझै म केही दिन थप गरेर बस्नु पर्ला जस्तो छ। देउरालीबाट फोन आएको छ, सारङ्गीबाट फोन आएको छ, जुनकिरीबाट फोन आइसकेको छ। मैले समय दिन कति अलिक सक्छु सक्दिनँ त्यो थाहा छैन। र आलाप स्टुडियोबाट पनि झलक सङ्गीतम सरले पनि शनिबारलाई जसरी पनि आउनु पर्यो भनेर भन्नुभएको छ। र म लाइभ दोहोरीमा अलिकति व्यस्त बिजी हुँदै आएको छु।
पक्कै पनि तपाईँ चाहिँ अहिले जबसम्म काठमाडौँ बस्नुहुन्छ तबसम्म चाहिँ तपाईँ व्यस्त रहेको देख्न चाहने हामी लगायत सम्पूर्ण दर्शकहरूको यो चाहना पनि छ।
हजुर
अनि यो चाहिँ हामी थप कुराकानी गर्दै गरौँला।
हजुर
म इन्द्रजीसी सरसँग जान चाहन्छु।
हस्।
हजुर
जुन रतिमाया खड्का भनेर विशेष गरी पहिलेदेखि चिन्दै आएको, तर पछिल्लो समयमा यसरी छायामा पर्दै जाँदाखेरि यसरी पुराना कलाकारहरू रतिमाया जस्तै अन्य अन्य कलाकारहरू पनि धेरै धेरै छायामा परिरहेका छन् होइन।
हजुर।
यसरी कलाकारहरू, पुराना कलाकार यसरी छायामा पर्दाखेरि चाहिँ तपाईँलाई कतिको दुःख लाग्दो रहेछ?
यसो छ, के छ भने मान्छेहरू छायामा पर्नलाई सायद रहर त कसैको पनि नहोला, कतिपय कुरा बाध्यता, व्यवस्था, परिस्थिति, परिबन्ध, धेरै कुराहरूले, पारिवारिक कुराहरू, आर्थिक कुराहरू, सामाजिक कुराहरू, धेरै कुराले चाहिँ फरक पार्छ। पहिलो कुरा त आफ्नो लगाव हो। लगाव नभइकन त बहिनीहरू भान्जीहरू पक्कै पनि यो क्षेत्रमा आउँदै आउनु भएन। रति बहिनी पनि आफ्नो चाहना अनुसार नै नेपाली गीत सङ्गीतमा लोकदोहोरीमा केही गरौँ भने गर्छु भनेर आएको र आफ्नो बेलामा एउटा रति भनेर एक खालको आफ्नो पहिचान, जान पहिचान लाइभ दोहोरीमा असाध्यै राम्रो आफ्नो पहिचान हामीले एकदम सुनेको, धेरै प्रतियोगिताहरूमा चाहिँ अब प्रथम भएको हामीले हाम्रो आँखाले देखेको, यो कुरो चाहिँ त प्रत्यक्ष हामी साक्षी छौँ। र पनि बिचमा आफ्ना घरयासी कुराहरू, पारिवारिक कुराहरू, आर्थिक कुराहरू, विशेष गरेर देशको चाहिँ यो कोरोनाको महामारी आदि इत्यादि कारणले गर्दाखेरि केही पछि पर्नुभयो होला। अब बहिनी र भान्जी फेरि फड्को मारेर यहाँसम्म आउनु भएको छ। यसको लागि बहिनीहरूलाई हौसला मिलोस्, ऊर्जा मिलोस्। हाम्रो मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सञ्चारकर्मीहरूले यस्तै माया हौसला दिनुभयो भने।
विशेष गरी चाहिँ यो व्यक्तिगत तर्फबाट चाहिँ सहयोग त हुन्छ होइन।
हजुर
जस्तो चाहिँ हाम्रो यो लोकदोहोरी प्रतिष्ठानको एउटा संस्था पनि छ, यस्ता मौलाएका कलाकारहरू जो पहिला चाहिँ एकदमै अगाडि आएका थिए, जो यो गीत सङ्गीतलाई, लोक सङ्गीतलाई चाहिँ बचाएर आए, तिनीहरूलाई चाहिँ विशेष गरी संरक्षण गर्नका लागि यो जुन चाहिँ लोकदोहोरी प्रतिष्ठानको चाहिँ केही भूमिका रहन्छ कि रहन्न यसमा चाहिँ?
हजुर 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 हजुर। होइन, अब यहाँ हाम्रो एउटा आशाको एउटा मात्रै केन्द्र, आशा भरोसाको केन्द्र हो हाम्रो एकमात्र संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान। प्रतिष्ठान समग्र कलाकारको हकहितको निमित्त दत्तचित्त भएर लागेको छ। यसका अध्यक्ष रमेश विजीज्यू लगायत यसका सम्पूर्ण पदाधिकारीहरू, यसका सम्पूर्ण सल्लाहकारज्यूहरू र वर्तमान निवर्तमान पूर्व सम्पूर्ण पदाधिकारीहरू हामी सबै दत्तचित्त भएर लागि परेकै छौँ, हाम्रो संस्था लागि परेकै छ, लाग्दछ। हुने र मिल्ने सहयोग संस्थागत रूपमा मलाई लाग्छ रमेश विजीज्यूको नेतृत्वमा रहेको अहिलेको वर्तमान कार्य समितिले हुने र मिल्ने सक्ने सहयोग सम्पूर्ण कलाकारको हकहितको निमित्त दत्तचित्त भएर लाग्छ भन्ने कुरा म ढुक्क छु र म विश्वस्त छु।
पक्कै पनि हाम्रो पनि चाहना यही हो, जुन चाहिँ मौलाएर गएका, जसले चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ चिनायो, ती लोकगीत सङ्गीतलाई चिनाउने ती पुराना कलाकारहरू, पुराना हस्तीहरू चाहिँ नमौलान् भन्ने चाहिँ हाम्रो चाहिँ एउटा चाहना छ यो।
हजुर हजुर
म थोरै चाहिँ रिया बहिनीसँग जान चाहन्छु।
हजुर
तपाईँ चाहिँ विशेष गरी चाहिँ जुन बेला पोखरामा दोहोरी गाएर अन्तर्वार्ता दिँदै रुनु भएको थियो, तिनी रुने धुने दिन त गइसक्यो लगभग लगभग होइन। अहिले चाहिँ तपाईँको यो खुसियालीको दिन आएको छ। अब यो खुसियालीको दिनमा चाहिँ तपाईँको चाहिँ जस्तै यो भाइरलको भन्ने एउटा चलन छ नि, यो भाइरल भएर पछि चाहिँ मौलाइन्छ कि जस्तो चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन अहिलेको समयमा, अहिले यति गर्दै गर्दा?
त्यो लाग्छ मनमा अलिकति त, अहिले सबैले साथ सपोर्ट दिनुभएको छ, पछि फेरि कतै हराइन् त होइन भनेर डर त छ मनमा।
पक्कै पनि यो प्रश्न चाहिँ म त्यही लोकगीत सङ्गीतको हस्तीसँगै म जान चाहन्छु। जुन चाहिँ यसरी प्रतिभा भएका, राम्रो स्वर भएका विशेष गरी नयाँ कलाकारलाई चाहिँ जगाउनका लागि चाहिँ यी पुराना, विशेष गरी चाहिँ पुराना हस्तीहरूले पनि विशेष गरी ख्याल गरे हुन्थ्यो भन्ने चाहिँ हाम्रो पनि एउटा चाहना हो।
हजुर
तपाईँले व्यक्तिगत रूपबाट मात्र होइन कि हरेक कलाकारहरूले होइन, तपाईँहरूको तर्फबाट चाहिँ केही सहयोग त पक्कै पनि हुन्छ होला यसमा होइन?
हजुर हजुर। होइन, मैले मेरो आफ्नो मैले हाम्रो रति बहिनीको एउटा गीत मेरो आफ्नो व्यक्तिगत लगानीमा मैले आफैले हाम्रै स्टुडियोमा रेकर्ड गरेर म आफै म्युजिक एरेन्ज गरेर म आफ्नै ढङ्गले एउटा दाजु बहिनीको गीत तयार गर्ने भन्ने एक खालको तयारी भइसकेको छ।
हो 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 पक्कै पनि
जुन गीतले भोलि अब मेला महोत्सव सुरु होला, यो अब कोभिडको केही यो महामारी केही कम होला, अब मेला महोत्सव सुरु भयो भने मलाई लाग्छ त्यो गीतले बहिनीलाई केही राहत गर्ला, राम्रो होला, बहिनीको बजार थप उचाइमा पुगोस् अनि त्यसले मलाई पनि मद्दत गर्ने भयो, बहिनीलाई मात्रै नभएर।
हो हो हजुर
यसले गर्दा हामी दुवैलाई केही राम्रो गर्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हो
मैले आफ्नो व्यक्तिगत तर्फबाट गर्न सक्ने सहयोग यो भइहाल्छ, हुने मिल्ने सक्ने त हुन्छ नै, हुनुपर्छ।
पक्कै पनि गर्नुहुन्छ,
धेरै कलाकारलाई गरिएको छ भने बहिनीले नगर्ने भन्ने कुरा भएन, हुने मिल्ने सक्ने गरिन्छ, गर्नुपर्छ।
गर्नुहुन्छ पक्कै पनि। ठिकै छ, जुन तपाईँले जे जे भन्नुभएको छ तपाईँलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ, किनभने मिडियाकर्मीले चाहिँ यसरी लुकेर बसेको पुराना हस्तीहरूलाई, पुराना कलाकारहरूलाई यहाँसम्म तपाईँहरू समक्ष ल्याएका छन्।
हजुर बिल्कुल बिल्कुल।
पक्कै पनि उहाँहरूको संरक्षण तपाईँहरूले गर्नुहुन्छ भन्ने हाम्रो एकदम विश्वस्त छौँ। र आज जुन गीत गाउनुभएको थियो, जुन विषयमा गाउनुभएको थियो, तपाईँकै स्वरबाट दर्शकहरूले सुन्न चाहनुहुन्छ, किनभने तपाईँ पनि इन्द्र जीसी भनेर जुन बेला चाहिँ तपाईँको चाहिँ जति गीतहरू बजारमा आइरहेका थिए, जुन चाहिँ अडियो र सिडीको पालामा चाहिँ अहिले चाहिँ इन्द्र जीसी भनेर धेरै दर्शकहरूले राम्रोसँग चिन्न पाएका छैनन्।
हजुर हजुर।
तपाईँकै स्वरबाट चाहिँ आजको जुन दोहोरी गाउनुभएको थियो जुन विषयवस्तुमा, त्यो शब्द प्रयोग नगरे पनि अर्को शब्द प्रयोग गरेर पनि गाउन सक्नुहुन्छ।
के
ल ल
के गाइएको थियो कि त्यही भए अझ राम्रो हुन्थ्यो भन्ने हो। यो त धेरै मिडियामा जाने कुरा हो नि त।
हजुर।
सुरुको शब्द केबाट सुरु गर्ने? ल जाऊँ, ठिक छ।
हुन्छ, ल ल
सोध्दै हिँडे कतिलाई कतिलाई, सोध्दै हिँडे कतिलाई कतिलाई, धेरै साल भो देख्थिन रतिलाई, सोध्दै हिँडे कतिलाई कतिलाई, सोध्दै हिँडे कतिलाई कतिलाई, धेरै साल भो देख्थिन रतिलाई, भेट भयो पोखरेली कान्छी, एकछिन आउँছি कहाँ जान्छी कहाँ जान्छी, भेट भयो पोखरेली कान्छी, एकछिन आउँছি कहाँ जान्छी कहाँ जान्छी, एकछिन आउँছি कहाँ जान्छी कहाँ जान्छी।
दिदी
खोज्दै हिँड्थे तिम्रै
क्यामेरामा हेर्नु, क्यामेरामा
ल सुरुबाट ल यता।
सुरु यतापट्टि हेरेर गाउनु है।
खोज्दै हिँड्थे तिम्रै पिरमानी, म पोखरा तिमी छौ राजधानी, खोज्दै हिँड्थे तिम्रै पिरमानी, म पोखरा तिमी छौ एकछिन आउँछ कहाँ जान्छ कहाँ जान्छ, भेट भयो पालपाली कान्छा, एकछिन आउँछ कहाँ जान्छ कहाँ जान्छ। धन्यवाद।
डाको छोडी नहुने रुन, डाको छोडी नहुने रुन, पोखरा आउँदा। ल फेरि एकचोटि जाउँ है।
ल ल ओके।
डाको छोडी नहुने रुन, डाको छोडी नहुने रुन, पोखरा आउँदा पाइएन भेट हुन, पोखरा आउँदा पाइएन भेट हुन, भेट भयो पोखरेली कान्छी, एकछिन आउँछिन् कहाँ जान्छी कहाँ जान्छी, भेट भयो पोखरेली कान्छी, एकछिन आउँछिन् कहाँ जान्छी कहाँ जान्छी, एकछिन आउँছি कहाँ जान्छी कहाँ जान्छी।
के भन्छौ त पोखरेली नानीलाई, के भन्छौ त पोखरेली नानीलाई, कहिले कतै आउने र जानीलाई,
के भन्छौ त पोखरेली नानीलाई, कहिले कसो आउने र जानीलाई, भेट भयो पालपाली कान्छा, आउँछ कहाँ जान्छ कहाँ जान्छ, भेट भयो पालपाली कान्छा, एकछिन आउँछ कहाँ जान्छ कहाँ जान्छ, एकछिन आउँछ
एकछिन कहाँ
जान्छ कहाँ जान्छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ हाम्रो साथमा चाहिँ आज हाम्रो क्यामेराको फ्रेममा चाहिँ अग्रज कलाकार विशेष गरी इन्द्र जीसी, त्यस्तै गरी रतिमाया अनि नयाँ कलाकार भनेर भन्नुपर्छ होइन। त्यस्तै गरी हामी सबै समग्रमा साथमा छौँ। विशेष गरी रमाइलो कुराकानी पनि भयो। अन्तिममा चाहिँ दर्शकहरूलाई के भन्नुहुन्छ?
नेपाली लोकगीतलाई यहाँहरूले जो सञ्चारकर्मीज्यूहरू यहाँहरू हुनुहुन्छ जति पनि माया गर्नुभएको छ, करिब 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 नेपाली लोकसङ्गीतबाट बहिनी ओझेल पर्न लगाइसक्नु भएको बहिनी रतिलाई र अनि भर्खरै उदाउँदै गरेको भान्जी रियालाई यसरी महत्त्व दिएर र हामीलाई पनि यसरी महत्त्व दिएर यहाँहरूले समय निकालेर यति महत्त्व दिएर यो समाचार तयार गरिदिनु भयो, यो भिडियो तयार गर्नुभएको छ। यहाँहरूको लागि त जति सम्मान गरे पनि कम हुन्छ। नेपाली गीत सङ्गीतलाई माया गर्ने दर्शक श्रोतालाई र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। नेपाली गीत सङ्गीतलाई यसरी नै माया गरिदिनु होला, यही आशा र अपेक्षा राख्छौँ। नमस्ते।
पक्कै पनि म चाहिँ रिया बहिनीसँग जान्छु। तपाईँ चाहिँ सायद खुसी भएर होला फुरुङ्ग हुनुभएको छ र धेरै पनि बोल्नु भएको छैन, हाँसिराख्नु भएको छ। अन्तिममा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई आज भनिदिनुहोस्।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामीलाई यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा, र मामालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई यति धेरै साथ दिनुभएकोमा, माया दिनुभएकोमा।
त्यति नै हो, त्यति नै हो। अब तपाईँ भन्नुहोस् अन्तिममा के भन्नुहुन्छ?
हजुर धन्यवाद हजुरहरूलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु र खुल्दुली रोधी घरका सञ्चालक सन्तोष सापकोटाज्यूलाई पनि म सम्मान टक्राउन चाहेँ। र आज म अस्ति पहिलो दिन, आज दोस्रो दिन उहाँको स्टुडियोमा आएर यसरी गाउने, आफ्ना कुराहरू राख्ने मौका चान्स मिलेको छ। र पहिलो लाइभ दोहोरीको उद्घाटन भनेकै खुल्दुली रोदी घरबाट भएको छ। मलाई एकदमै सायद फाप्छ होला जस्तो लागेको छ, मलाई कहाँसम्म पुऱ्याउँछ। म यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु र यो ठाउँ मेरो लागि एकदम पवित्र स्थान होस्, मलाई अझै माथि पुर्याउन यो स्टुडियो लगायत र सन्तोष सापकोटा सरको हातमा छ। म धेरै आभारी छु उहाँप्रति र हजुरहरूलाई पनि धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो आदरणीय दाजु इन्द्र जीसी दाईलाई म सम्मान टक्राउन चाहेँ र मेरो आमा छोरीलाई हेरेर बस्नुहुने, चिन्नुहुने, हाम्रा गीतहरू सुनेर मन पराउनुहुने, माया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू देश विदेश नेपाल अधिराज्यभरि रहनुहुनेलाई सम्पूर्णलाई म एकमुष्ट सम्मान व्यक्त गर्दै अहिलेलाई हामी छुट्न चाहन्छौँ। फेरि हाम्रो यो मिडिया मार्फतबाट विभिन्न किसिमका लाइभ दोहोरीहरू रेकर्डिङ गरेका नयाँ दोहोरी गीतहरू आउने नै छन् भन्दै म अहिलेलाई छुट्न चाहेँ। धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै सम्पूर्ण धन्यवाद दिन चाहन्छु।